सम्पूर्ण साथीहरूमा स्वागत तथा जय मङ्गलको अभिवादन टक्राउन चाहन्छु। यति बेला म इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गतको ढोडेमा छु र यहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको समयमा नै महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो राजनैतिक भाषण प्रशिक्षणको क्रममा राख्नुहुने शब्दहरूलाई सङ्गीतबद्ध गरेर त्यसलाई चाहिँ सङ्गीतको माध्यमबाट विभिन्न भूभागहरूमा प्रत्यक्ष रूपमा सहभागी भएर महामानव डाक्टर गोपाल गुरुङज्यूको नेपालको बृहत मूलवासी मङ्गोल समुदायहरूलाई राजनैतिक रूपमा जागृत गर्नको निमित्त चेतना छर्ने अभियानको क्रममा आफूलाई अग्रपङ्क्तिमा उभ्याउँदै महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएका तिनै राजनैतिक शब्द, भाषण, प्रशिक्षण र मन्तव्यहरूलाई आफ्नो स्वरबाट, आफ्नो शब्द, सङ्गीतबाट चाहिँ अगाडि निरन्तर चाहिँ सङ्घर्षको दौरानमा अगाडि बढिराख्नुहुने उनै अग्रज कार्यकर्ता महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्ने गर्नुभएको असली मङ्गोल गायक प्रीति मुखिया, जसको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशन दिएर जानुभएको थियो अथवा दिशाबोध गरेर जानुभएको थियो कि एमएनओ र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा निरन्तर साथ सहयोग गर्ने उनै अग्रज कार्यकर्ताहरूलाई सङ्गठनको अनुकूल समय भइसके पछाडि अग्रज कार्यकर्ताहरूको परिस्थिति अनुसारको आवश्यकतालाई महसुस गर्दै सारथीको भूमिका निर्वाह गर्नको निमित्त योगदान दिनुपर्ने कुरा चाहिँ दिशाबोध गरेर जानुभएको थियो। र सोही मुताबिक सङ्गठनको तर्फबाट उनै प्रीति मुखिया, जसले महामानव डाक्टर गोपाल गुरुङज्यूको तिनै राजनैतिक शब्दहरूलाई, तिनै राजनैतिक भाषण मन्तव्यहरूलाई स्वरबद्ध गरेर, लिपिबद्ध गरेर सङ्गीतको माध्यमबाट राजनैतिक रूपमा मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ चेतनशील बनाउनको निमित्त निरन्तर खट्नु भएको थियो। र उनै प्रीति मुखिया आदरणीय मङ्गोल गायकको वर्तमानको परिवेशलाई मूल्याङ्कन गर्दै, त्यसलाई आवास गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले दिशाबोध गराउनु भए अनुकूल चाहिँ हामीले सङ्गठनको तर्फबाट उहाँको निमित्त अहिले तत्कालको निमित्त आवश्यक देखिएको जमिन र जमिनमा एउटा आवास निर्माण गर्ने गरेर निर्णय गरेका थियौँ। र सोही मुताबिक सङ्गठनको तर्फबाट निर्माणाधीन प्रक्रियामा रहेको उहाँको यो आवास करिब अन्तिम चरणमा र यसलाई चाहिँ हामीले हस्तान्तरण गर्नको निमित्त यो जुन 4 तारिकको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको छनौटमा पर्नुभएको असली मङ्गोल गायक अथवा चोइसमा पर्नुभएको मङ्गोल गायक उनै प्रीति मुखियालाई यो आवास हस्तान्तरण कार्यक्रम रहेको छ र यसको निमित्त अन्तिम तयारी भइराखेको छ। र यहाँनिर भइराखेको अन्तिम तयारीको गतिविधि र उनै प्रीति मुखिया जसले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो सङ्गीतको माध्यमबाट उहाँलाई स्मरण गरिराख्नु भएको तिनै शब्दहरू चाहिँ तपाईँहरूको माझमा राख्नेछु। र यति बेला म चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गतको ढोडेमा छु र मेरो पृष्ठभूमिमा पछाडि देखिराख्नु भएको यही आवास चाहिँ सङ्गठनको तर्फबाट निर्माण गरेका थियौँ र यो आवास चाहिँ करिब अन्तिम चरणमा रहेको छ र यसलाई चाहिँ हामीले आगामी जुन 4, 2025 2025को दिनमा चाहिँ हामीले हस्तान्तरण गर्ने गरेर चाहिँ यो कार्यालय निरन्तरता दिइराखेको यहाँहरू सबैमा चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो आदरणीय मङ्गोल गायक प्रीति मुखियाज्यू यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
कति सस्तो सौदा जस्तो, कति सस्तो प्राण जस्तो, कति सस्तो सौदा जस्तो, कति सस्तो प्राण जस्तो। अरूकै निम्ति लडिरहेछौ, अरूकै निम्ति मरिरहेछौ। कति सस्तो सौदा जस्तो, कति सस्तो प्राण जस्तो।
र हथौडा बोकेर लडाइरहेछन् मंगोलहरूलाई, लडाइरहेछन् मंगोलहरूलाई हामी हौँ भनेर। कति सस्तो सौदा जस्तो, कति सस्तो प्राण जस्तो, अरूकै निम्ति लडिरहेछौ, अरूकै निम्ति मरिरहेछौ। कति सस्तो सौदा जस्तो, कति सस्तो प्राण जस्तो।
सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित ढोडे, जहाँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको मनमुटुमा बस्न सफल र महामानव डाक्टर गोपाल गुरुङज्यूकै जीवनमा चाहिँ उहाँले छनौट गर्नुभएको असली मंगोल गायक हाम्रो अग्रज व्यक्तित्व प्रीति मुखियाज्यूको आवास निर्माणको निमित्त मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले जुन निर्णय पास गरेको थियो, उक्त निर्णय मुताबिक सङ्गठनको तर्फबाट जमिन खरिद गरेर यो आवास निर्माण भएको थियो र सोही आवास यो आगामी जुन 4 तारिकको दिनमा हस्तान्तरण गर्ने गरेर यो अन्तिम तयारीमा जुटिराख्नु भएको छ। र यहाँनिर चाहिँ हामी छौँ आज, तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा, र यही घर हो। जय मङ्गोल। यहाँ चाहिँ हाम्रो प्रीति दाईको छोरा सन्तोष मुखिया हुनुहुन्छ, उहाँको बुहारी। हाम्रो यहाँ साथीहरू कलरिङमा हुनुहुन्छ, सिगु सर, हाम्रो चन्द्रमान दाजु पनि यहाँ कलर गर्दै हुनुहुन्छ। हाम्रो विजय हाङ लिम्बू वायरिङको काममा हुनुहुन्छ, बिजुलीको वायरिङको काम भइराखेको छ यहाँनिर। यही घर हो निर्माणाधीन प्रक्रियामा रहेको र करिब अन्तिम चरणमा पुगिसकेको छ यो आवास चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पारीको सुन्दर गाउँहरू र यहाँनिर चाहिँ करिब अन्तिम चरणमा पुगिसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ता असली मंगोल गायक प्रीति मुखियाज्यूको सङ्गठनको तर्फबाट जमिन खरिद गरेर निर्माणाधीन प्रक्रियामा रहेको यो आवास अबको केही दिनमा नै यो अन्तिम तयारीमा हुनुहुन्छ र पर्सि 4 तारिक, जुन 4 तारिक चाहिँ यो हस्तान्तरण गर्ने गरेर काम अगाडि बढिराखेको छ।
कसरी जन्म्यो मङ्गोलको कोखमा ए गोपाल तिमीले, कसरी जन्म्यो मङ्गोलको कोखमा ए गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल तिमीले। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। तिम्रो सपना सदा सदा साकार भइजाओ, तिम्रो सपना सदा सदा साकार भइजाओ, युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन, मङ्गोल हट्ने छैन। जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
यो चाहिँ प्रिथी मुखिया ज्यूको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले निर्माण सम्पन्न गरेर 4 जुन 2025 का दिन हस्तान्तरणको निमित्त अन्तिम तयारी गर्दै गरेको इलाम सूर्योदय नगरपालिका अवस्थित ढोडेमा रहेको प्रिथी मुखियाज्यूको आवासको दृश्य हो, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ हस्तान्तरणको निमित्त अन्तिम तयारी भइराखेको छ यहाँनिर। यो तीन कोठे घर, यतापट्टि कलरिङको काम पनि भइराखेको छ।